NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेत्री सांसद डाक्टर चन्दा कार्की हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनुभयो, तपाईँले साथ दिनुभयो, किन के कारणले मलाई बताउनुहोस् त?
हामीले साथै दिएको त नभन्नु, तर मेरो धारणा चाहिँ मैले भन्छु। एउटा कुरा प्रश्न यसमा चाहिँ दुई तिनवटा कुरा लाग्छ मलाई। हुन त हामीले दलमा पनि छलफल केही भएको छैन। पहिलो कुरा त के भने राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा सबैले आफ्नो धारणा चाहिँ प्रश्न पार्ने जरुरत छ कि हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई मानेर आएको र आजको संविधानलाई हामी मानेर आएको पार्टी हो र मानिरहेकै छौँ। एउटा कुरा चाहिँ त्यो जान्नु जरुरी छ। लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था अर्को हुन सक्दैन, होइन? र दोस्रो कुरा जहाँसम्म राजतन्त्रको सवाल छ, त्यो अब हिजो ठिक थियो होला, तर आज अब त्यो छैन। समय खोला धेरै बगिसक्यो, होइन? र त्यसमा पनि अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ एउटा नागरिकको हिसाबले देशमा बस्नुभएको छ र एउटा नागरिकले एक्सर्साइज गर्न पाउने सबै हक अधिकार उहाँले एक्सर्साइज गर्न पाउनुहुन्छ, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ मलाई लागेको के भने हामीले चाहिँ अब यो कुरालाई लिएर मैले खालि नकार्न नसकेको कुरा चाहिँ के भने जुन सडकमा ओर्लेर आए उहाँहरू त नेपाली जनतै हो नि त, भनेदेखि कहीँ न कहीँ नेपाली जनताको सरकारप्रति राज्यप्रति असन्तुष्टि रहेछ, होइन? अथवा हामीले सुधार्न, सरकारले सुधार्न पर्ने कुरा रहेछ, राजनीतिक पार्टीहरूले आफूलाई सुधार्न पर्ने कुरा रहेछ भने आफ्नो अनुहार एकचोटि हामीले ऐनामा राखेर आफूलाई पनि एकचोटि चाहिँ फर्केर हेर्नु चाहिँ पर्छ कि हामीले कहाँ गलत गऱ्यौँ, के गऱ्यौँ, किन जनता यति असन्तुष्ट छन्, किन यसरी सडकमा आए, नत्र भने राजा ज्ञानेन्द्रले बोलाउँदैमा
होइन, जनता के व्यवस्था परिवर्तन गर्न आएका हुन् र देशमा विकास भएन, भ्रष्टाचार बढिरहेछ, होइन, सुशासन छैन, जनताका धेरै मुद्दाहरू छन्, एजेन्डाहरू छन्, जनता रुष्ट छन्, तर पनि व्यवस्था परिवर्तनकै लागि पूर्व राजा ज्ञानेन्द्र शाह आउनुभयो नि त, गणतन्त्रको विरुद्ध आउनुभयो नि त सडकमा।
त्यही भनेको त, त्यही भनेको हो। त्यसैले हो नै मैले त्यही भनेँ, त्यस्तो जनतालाई असन्तुष्ट हुने कारण सायद राज्यले दियो। जस्तो तपाईँलाई एक्जाम्पल भन्छु नि, एउटा अहिलेकै हालसालकै घटना तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुहुन्छ नि, एफएटिएफले के गर्यो, नेपाललाई ग्रे लिस्टमा राख्यो। त्यो भनेको हाम्रो सम्पत्ति शुद्धिकरणको चाहिँ स्रोत साधन छैन कि उसले काम गर्ने अनुसन्धान गर्ने उसको चाहिँ त्यो भएन कि हाम्रो वित्तीय प्रणालीमा के भयो कि यो एफएटिएफले हामीलाई ग्रे लिस्टमा राख्यो, कालो लिस्टमा जान बेर लाग्दैन हामीले काम गरेनौँ भने। त्यसको भनेको त राम्रो कुरा होइन नि त। दोस्रो कुरा तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा हेर्नुहोस्, होइन? ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा हेर्नुहोस्, जसले चाहिँ हामीलाई चाहिँ हामी झन् झन् भ्रष्टाचार मुक्त देश भन्दै भर्याङ भ्रष्टाचारमा भर्याङ उक्लिरहेछौँ, होइन? सुशासनमा भर्याङ ओर्लिरहेछौँ, होइन? र हामी तपाईँ अस्ति भर्खर अमेरिकन प्रेसिडेन्ट उहाँले ट्रम्पले जे भन्नुभयो कि यत्र यत्र 5 अरब रुपियाँ यत्रो रुपियाँ हामी कहाँ चाहिँ यसरी आएर धर्म परिवर्तनका लागि, नास्तिकता फैलाउनको लागि, होइन, अथवा सङ्घीयतामा हामीले खर्च गर्नको लागि 5 अरब 6 अरब रुपियाँ चाहिँ यसरी ल्याउनु चाहिँ धोका हो, यो चाहिँ नराम्रो कुरा हो भन्ने कुरा उहाँले जुन शब्दमा भन्नुभयो त्यसले त हामी स्वाभिमानी नेपालीको शिर त ठाडो हुँदैन नि त भन्ने हुन्। त्यो बाहेकका अरू कुराहरू तपाईँले हेर्नुहोस् न, अहिलेको सरकार केमा लागेको छ त? सरकारले चाहिँ जनतालाई, जनताको महँगाई कता, जनताको स्वास्थ्य कता, जनताको शिक्षा कता, तपाईँ हेर्नु न, तपाईँ उहाँहरू के, म तपाईँलाई भन्दैछु, मैले भन्दैछु, तपाईँहरू उहाँहरू केमा लागिरहेछ भने कुलमानलाई सिद्ध्याउनलाई, बालेनलाई सिद्ध्याउन, रविलाई पूर्वाग्रह गर्न।
होइन, समस्या छ डाक्टर साहब देशमा, तर पनि मेरो प्रश्न कहाँनिर तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्नुहुन्छ त्यसो भए?
अब यसरी त भएन नि। तपाईँ गर्नुपर्ने काम सहकारी पीडितका पैसा खर्च गर्नु, सहकारी पीडितका पैसा नफर्काएर रविलाई मात्र थुनेर हुन्छ र एउटा अचाक्ली हुन्छ नि, लिमिट अति भएपछि खति हुन्छ भन्ने कुरा हो यो। विभिन्न कारण छ। त्यस्तै अपराध गरेका अरू उहाँहरूको नजिकका मान्छेहरू चाहिँ खुल्लम खुल्ला फ्री भएर हिँड्ने, उहाँलाई चाहिँ सांसदबाट पनि निलम्बित गर्ने होइन, जेलमा लगेर थुन्ने, मानवाधिकार हनन गर्ने, टु मच भइसक्यो कि। त्यसैले त्यो कुरा त हामीले भन्न परेन नि, त्यो त जनताले बोल्दा जनताको असन्तुष्टिको त यस्तै सानो सानो कुरा जोडेर ठुलो हुने हो नि त, उसलाई त एउटा बहाना मात्र चाहिन्छ नि। त्यसैले हामी त लोकतन्त्रै चाहिन्छ, गणतन्त्रै चाहिन्छ, गणतन्त्रै मान्ने भनेर आएको पार्टी हो नि त। तर अब त्यो जनताको
त्यसो तपाईँको पार्टीको बटम लाइन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हो, संहिता पनि तपाईँले स्वीकार्नु भएको छ।
एकदम एकदम प्रश्न एकदम यो हाम्रो त बाचापत्रमै लेखेको छ, हाम्रो जलेश्वरको प्रस्तावनामै लेखेको छ, बकाइदा लेखेको छ। आजै पनि माननीय शिव नेपालीज्यूले बोल्नुभएकै छ सदनमा, तपाईँले सुन्नुभयो होला होइन। त्यो चाहिँ
त्यसो तपाईँ राष्ट्र संस्था फर्काउन लाग्नुहुन्न ठ्याक्कै
किन फर्काउनु, फर्काउनु पर्दैन। यो हेर्नु, जनताले के चाहन्छ त्यही हुन्छ। हामी नै हाम्रो पार्टीको नै छैन।
होइन? तर पनि तपाईँहरूको पार्टीको लाइनमा चाहिँ मतभेदहरू छ भन्छन् मान्छेहरू, दुई धार छ तीन धार छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
हाम्रो पार्टीको प्रष्ट लाइन हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हो, आजको संविधानमा संशोधन विश्वास गर्ने हो। संविधानमा परिमार्जन गर्ने कुराहरू केही होलान्, त्यो त अब सबै दलहरू मिलेर गर्नु पर्ला। अहिलेकै दुईटा दलका सरकारले पनि त संविधान संशोधन गर्छौँ भनिराख्नु भएको छ, 10 वर्ष भइसक्यो भने हामीले त्यसलाई एकचोटि परिमार्जन गरेर रिभ्यू गर्नुपर्छ। त्यो चाहिँ समयको माग हो, त्यसरी सोचेका छौँ हामीले पनि। तर के भने त्यो पनि उहाँहरूले गरिराख्नु भएको छैन, जे बोलेर आउनुभयो त्यो त गरिराख्नु भएको छैन नि त, त्यो हो कुरा।
तर आज दुर्गा प्रसाईले भन्नुभयो रवि लामिछानेले पनि अब राज संस्थालाई स्वीकार्नुपर्छ र आन्दोलनमा सडकमा आउनुपर्छ,
न उहाँको भनाइ उहाँको अधिकारको कुरा भयो, उहाँले बोल्ने, उहाँले किन बोल्नुभयो त्यो मलाई थाहा छैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यको नाताले आज पनि हामी लोकतान्त्रिक गणतन्त्रमै विश्वास गरेर बसेका छौँ। हामीले राजतन्त्र फर्काउनुपर्छ भनेर भनेका छैनौँ।
राजा फर्काउने आन्दोलनमा तपाईँहरू लाग्नुहुन्न, सडकमा तपाईँहरू जानुहुन्न अहिले
हामीले छैन, हामीले चाहिँ हाम्रो सरकारको काम जनताप्रति जवाफदेही हुनुपर्छ, जनताको हितमा हुनुपर्छ र लोकतान्त्रिक गणतन्त्रले जे सोचेर लोकतान्त्रिक गणतन्त्र आएको त्यसको अनुभूति चाहिँ जनताले हुने गरी काम गर्नुपर्छ भन्ने सोचाइ हो। हाम्रो काम गराइ ठिक छैन। तपाईँले हेरिरहनुभयो, अस्ति प्रधानमन्त्री कार्यालयले निकालेको रिजल्ट तपाईँले हेर्नुभयो, त्यसमा मैले यसो सरसर्ती हेरेको, म पनि शिक्षक मान्छे भएको हुनाले 82% हाम्रो चाहिँ सरकारमा भएका मन्त्रालय मन्त्रीज्यूहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ 50% भन्दा तल छ भनेको त्यो चाहिँ अनुत्तीर्ण हो। त्यसपछि त्यसमा 30, मलाई लाग्छ 35% भन्दा माथिको त अझ 25% भन्दा कम छ होइन।
होइन? प्रधानमन्त्रीकै 35% आएको छ,
त्यही भनेदेखि अब त्यसलाई चाहिँ कसरी सुन्नु,
कार्य सम्पादनमा मन्त्रीहरू असफल भए, तर सिस्टममाथि आक्रमण हुँदाखेरि तपाईँको पार्टी कहाँ छ त आज?
मैले त्यसैले त्यो भयो नै त्यही भन्दैछु त। सिस्टममाथि आक्रमण त हामीले दिइरहेछौँ, कारण हामीले हाम्रो काम सुधार्नु पर्यो। मैले अघि नै भने नि त, हामीले आफ्नो मुख ऐनामा हेर्नु पर्यो नि, हामीले के गरिरहेछौँ। मुखले मात्रै बोलेर भएन, काम देखाउनु पर्यो। जनताले त्यो अनुभूति गर्यो भने त हाम्रो काममा जनता खुसी भयो भने त जनता अर्काको पछि लाग्दै लाग्दैन नि त। जनतालाई अर्काको पछि लाग्ने बाटो त हामीले देखाइदियौँ कि भन्ने त हामीले आफूलाई फर्केर हेर्नु पर्यो भन्ने मान्छे हो म चाहिँ। त्यही भएर हाम्रो काम चाहिँ जनताप्रति हुनु पर्यो। हामी आफू फुइँफाइँ देखाएर हिँडेर घमण्ड गरेर केही भएन, म मन्त्री म प्रधानमन्त्री भनेर केही मतलब भएन। हामीले चाहिँ जे काम गर्छौँ, हाम्रो समय जति पनि सांसद छौँ, जति पनि मन्त्री छौँ, सरकार, तपाईँ कार्यपालिका, व्यवस्थापिका सबैको काम चाहिँ जनताकै सेवा गर्ने हो र हामी मिलेर गर्नुपर्छ, दलभन्दा माथि उठेर गर्नुपर्छ भन्छु जनताको काममा। मैले राष्ट्रियताको सवालमा, जनतालाई सुख सुविधा दिने सवालमा हामीले खै कामै गर्न सकेको छैन। हामी त खालि एउटाले अर्कालाई गाली गर्ने, एउटाले अर्कालाई फसाउने, एउटाले अर्कालाई थुन्नेमै लागिरहेछौँ नि त। त्यसैले जनता असन्तुष्ट भएका हुन् नि। त्यसलाई पनि त नकार्न मिलेन नि त। राजा ज्ञानेन्द्रलाई मैले केही भन्दिनँ, तर त्यो जनता जुन सडकमा ओर्ले त्यो त हाम्रै जनता हुन् नि त। त्यो जनता किन ओर्ले भनेर त मैले आफूलाई हेर्नु पर्यो नि।
होइन, जनता भनेको शक्तिशाली हुन्छ, जनताले हरेक व्यवस्था परिवर्तन गर्न पनि सक्छ जनता सडकमा आइसकेपछि।
त्यही भने त हो। ठिक हो, ठिक हो, ठिक हो।
तर व्यवस्था खराब कि नेता खराब त?
व्यवस्था त यो हामी नेताकै, म त व्यक्ति खराब हो, जुन नेतृत्वमा बसेका व्यक्तिहरू नै खराब हो।
गल्ती व्यवस्थाको हो कि नेताको हो त? व्यवस्था परिवर्तन गर्ने कि अवस्था परिवर्तन गर्ने? डाक्टर साहब, मेरो प्रश्न तपाईँलाई,
हामीले काम गर्न सकेनौँ भन्छु मैले, हामीले काम गर्न नसकेकै हो। किन जुन हिसाबले हामीले काम गर्नुपर्छ, मैले भनिहालेँ म राजनीति त्यहाँ सायद सदनमा सबभन्दा कम जान्ने मान्छे होला, तर मै पनि सन्तुष्ट छैन हाम्रो आफ्नै काम देखेर होइन। जसरी हामीले चाहिँ बसेर हाम्रो समय चाहिँ हामी जनताको लागि कानुन बनाउन दिनुपर्ने हो। तपाईँ एउटा समितिमा तपाईँले हेर्नुभयो भने सङ्घीयता आएको 9 वर्ष भइसक्यो, अहिलेसम्म निजामती कानुन आएको छैन। तपाईँले एउटै समितिमा 4 वर्ष 5 वर्षसम्म एउटा विधेयक थन्किरहन्छ, अनि त्यत्रो मान्छेलाई राज्यले त्यत्रो भार खपेर राखेको छ नि, सांसदहरू यसै त बसेका छैनन् होइन।
होइन? एक दिन सदन चल्दा 10 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ, होइन? भन्दैन यत्रो सांसदहरू बसेको छ, सबै समितिहरूमा छ यत्रो त, त्यसैले त्यसलाई टाइम बाउन्ड गर्नुपर्छ भन्ने कुरा आएको छ नि त। अहिले एउटा समितिमा कमसेकम एउटा विधेयक गयो भने कमसेकम 2 वर्षमा त फर्काउन सदनमा भन्न त पाइयो नि। 5 वर्ष 6 वर्ष त्यहाँ बस्ने, अनि हामीले कसरी सुशासनको कुरा गर्ने? मिल्दैन नि त्यो कुरा। तपाईँ हेर्नु न, भ्रष्टाचार निवारण ऐनको त्यस्तै कुरा छ, अख्तियारको अझ पनि समितिले पास गरिसकेर पनि अझ पनि त्यहाँ कार्यसूचीमा चढेको छैन, कुनै चढिसकेको पनि फर्काएर लगिएको छ। यसमा के स्वार्थ हो भनेर त बुझ्नु। त्यस्तो हामी त पारदर्शी हुनु पर्यो नि, नेता त पारदर्शी हुनु पर्यो, जनताप्रति जवाफदेही हो, होइन?
होइन, तपाईँको एउटा तर्क आयो अब रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङको मोर्चा बन्न सक्छ, त्यो सम्भावना कति छ?
हो नि, होइन? मोर्चा यो उनीहरूको मोर्चा बन्ने भन्दा पनि मैले त अघि नै मैले यसरी भन्छु, नि, यो लोकतान्त्रिक गणतन्त्र हो।
होइन, नयाँ गठबन्धन क्या, नयाँ अनुहार, नयाँ दलको, सिके राउत सबैको।
यहाँ कानुनन रूपले कुनै पनि शक्ति उदाउन सक्छ, भएका शक्ति बिलाउन नि सक्छन्, नयाँ शक्ति उदाउन नि सक्छन्। त्यो यही हुन्छ भनेर भन्नु गलत हुन्छ। तर हामी अझ पनि हाम्रो देशका ठुल्ठुला नेताहरू हुनुहुन्छ, ठुल्ठुला पार्टी हुनुहुन्छ, उहाँहरूको इतिहास छ, एउटा गरिमामय इतिहास छ, त्यसको इज्जत राख्यो भने हामी जस्तो मान्छे चाहिँदैन भन्ने मान्छे हो म। तर के भने कहीँ न कहीँ उहाँहरूले बाटो बिराएरै त वैकल्पिक शक्तिहरू उदाइरहेका छन् नि त। यत्तिकै उदाएको त होइन, जनताले भोट दिएर आएको, जनता रुष्ट भएरै भोट हालेको होइन। आशा, नयाँ आशा केही पलाउँछ कि भनेर हालेको भोटले हामी आएका मान्छे हो नि, त्यो त सत्य कुरा हो नि त, त्यसमा लुकाइ छिपाइ केही पनि छैन। त्यस कारणले चाहिँ हामी नेताहरू जति पनि छौँ, हामी नेतृत्ववर्गमा जो बसेका छौँ, देशको बागडोर सम्हालेका छौँ र जो मान्छे ड्राइभिङ सिटमा छ उहाँहरूले त आफूलाई जहिले पनि रिभ्यू गर्नुपर्छ। त्यो यो चाहिँ सत्ता भनेको कुरा, मेच भनेको कुरा लामो समय एउटै मान्छे बस्नु नहुने रहेछ भन्ने लाग्छ मलाई। त्यो सत्ताको मात लाग्दो होला के, त्यसैले अलिक घमण्ड बढी हुने होइन, जे मन लाग्यो त्यही बोल्ने होइन, आफ्नो गरिमा पदको गरिमा पनि बिर्सिने, यस्ता कुरा त भइरहेको छ नि त। जनता त लाटो छैन नि, जनताले सबै कुरा निहालिरहेछ नि त, उसले त हेर्छ नि त।
त्यसमा हाम्रो देशमा राज संस्था फर्कन सक्छ, त्यो सम्भावना देख्नुहुन्छ आजको दिनमा?
मलाई त लाग्छ त्यो चाहिँ समयको माग होइन, होइन, त्यो त यो त रुष्टताको परिणाम हो, हाम्रो सरकारको अकर्मण्यताको परिणाम हो भन्छु मैले यसलाई फेरि पनि। किनभने हेर्नु, राज संस्था भनेको ल तपाईँ राज संस्था फर्काउने नै कुरा गरौँ नि त एकछिन, त्यसमा तपाईँ अब राजा ज्ञानेन्द्र, राज संस्था भनेको कसलाई राजा बनाउने त? त्यही राज संस्थालाई त्यही परिवारलाई ल्याउने हो भने राजा ज्ञानेन्द्रको तपाईँ उमेर विचार गर्नुहोस् आज कति भयो होइन। अब उहाँको छोराको अवस्था तपाईँ हामीले देखिरहेकै छौँ, भनेदेखि कसरी त्यो राज संस्था फर्किन्छ? अब त्यसैले प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ जो चाहिँ निर्वाचनबाट डाइरेक्टली आउँछ होइन, त्यो राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ, देशलाई चाहियो, त्यो चाहिने हो कि आज।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री देशलाई चाहियो।
त्यसैले त जो मान्छे पनि हुन सक्यो नि त, न त राजा ज्ञानेन्द्रकै मुख हेरेर बस्नु परेन नि। मान्छेको रुष्ट, जनता रुष्ट भएको त हाम्रो कामबाट हो, सरकारले गरेको कामबाट खुसी नभएर हो। त्यो हामी जस्तो पार्टी आएको पनि त्यही कारणबाट हो होइन। भनेदेखि त यो सत्य कुरालाई हामीले जति छिटो एक्सेप्ट गर्छौँ नि त्यति छिटो हाम्रो समस्या पनि समाधान हुन्छ। हिजोसम्म के थियो त्यसलाई बिर्सेर अब भोलिदेखि हामी ठिक बाटो हिँड्छु भन्ने पनि हुन्छ नि त होइन। हामी सबैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार खप्दिनँ भन्ने, अनि भ्रष्टाचारका यत्र यत्र देशको मान्छेले, मैले जनताले नबुझेको मान्छेले भनेको होइन, जनताले भनेको होइन, इन्टरनेसनल अर्गनाइजेसनहरूले भन्दैछन् नि त, हाम्रो कति पैसा यहाँ ल्याएर हाम्रो चाहिँ गलत काममा प्रयोग भएको छ अर्काको देशको। एउटा कुरा मात्रै युएसएडको मात्रै कुरा भएको यो, त्यस्ता अरू कुरा पनि छन्। तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनल कुरा फेरि गर्छु, एफएटिएफको रिपोर्ट हेर्नुहोस् होइन, सबैले त भनिरहेका छन्। तपाईँले
होइन, देशमा समस्या छ, समस्याको समाधान गर्न सबै शक्ति एक हुनुपर्छ।
व्यक्तिगत रूपमै सञ्चारकर्मीहरूले निकालिरहेछन् कतै कतै त्यो कालो करतुतहरूका कथाहरू सप्रमाण आइरहेछन् भनेदेखि त अरूको पनि त इन्भेस्टिगेसन गरे हुन्छ र दोषीलाई यो दण्डहीनताको अवस्था रहनु भएन क्या। त्यसैले काम गर्नेलाई पुरस्कार र गलत काम गर्ने चाहे जतिसुकै ठुलो भए पनि कोही पनि कानुनभन्दा माथि हुन्न नि त। त्यो कुरा नभएर मात्रै हो नि हामी यसरी पिल्सिएको, त्यस्तो हो।
होइन, हाम्रो देशको व्यवस्थाको कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज सर्वस्वीकार्य व्यवस्था त हो नि, होइन?
हो, एकदम हो, एकदम हो, त्यसमा दुई मत छैन।
यसको विकल्प छैन भने तपाईँको पार्टीको बटम लाइन
एकदम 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 मेरो पनि त्यही हो, मेरो पार्टीको पनि त्यही त्यो सम्भावना हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्नुहुन्न अहिले, त्यो सम्भावना देखिँदैन।
त्यसमा हामी धेरै रियाक्ट पनि गर्नु, आजै पनि सदनमा सबैले बोलिराख्नु भएको थियो, तर मलाई चाहिँ त्यसमा केही तुक छैन, त्यसमा बोल्नै पर्दैन। खालि जनता ओर्लेको देखेर मात्रै सबैलाई टाउको दुखेको होला, त्यसैले सबैले बोल्नुभयो। तर आफूलाई सम्हाल्नु पऱ्यो नि, त्यो जनताले के खोजेको छ भन्ने कुरा भन्नु पऱ्यो नि त, आफूले काम गरेर देखाउनु पऱ्यो र इमान्दारीपूर्वक बोली र व्यवहारमा सामञ्जस्य हुनु पऱ्यो क्या। हाम्रो त बोली र व्यवहार नै अर्को छ, बोल्ने एकातिर बोल्छौँ हामी, काम अर्कैतिर गरिरहेका छौँ नि त, त्यो सत्य कुरा हो नि त। त्यहाँदेखि त्यसबाट हामी बदलिनुपर्छ मैले देखेको चाहिँ, त्यसमा इमान्दारी त हुनु पऱ्यो नि त।
तपाईँले राज्यको एउटा सार्वजनिक पदमा बसेको मान्छेले जनताको मतबाट जनतालाई केही गर्छु भनेर आएको मान्छेहरूले बाटो बिराउने कुनै छुट छैन, त्यो हामीलाई त्यस्तो छुट पनि छैन, गर्न पनि।
अहिले काङ्ग्रेस एमाले गठबन्धनले जनताको चाहना अनुसार काम गरेको छ, डेलिभरी दिन सफल भएको छ।
त्यही म भन्दैछु त,
ठ्याक्कै भन्नुहोस्, सरकार कहाँ सफल कहाँ असफल, बुँदागत रूपमा बताउनुहोस्, 1 2 3।
त्यो म भन्दैछु त अहिले उहाँ त्यही बुँदागत रूपमा भन्दैछु मैले। पहिलो कुरा त भ्रष्टाचारमा हामी खुड्किलो चढेको चढै छौँ, उहाँहरूले के गर्यो त काम होइन। दोस्रो कुरा तपाईँले देखिहाल्नुभयो, सम्पत्ति शुद्धिकरणको एफएटिएफले ग्रे लिस्टमा हालेछ, कालो लिस्टमा जान बेर छैन। त्यसमा के कार्य उहाँहरूले गर्दै हुनुहुन्छ त्यो हामीलाई जानकारी, सदनलाई जानकारी गराउनु भएको छैन। अमेरिकन राष्ट्रपतिको भर्खरै त्यत्रो विधि बम फुटाल्नु भएको छ, हाम्रो शिर निहुरिने गरेर तपाईँले देखिराख्नु भएको छ, त्यसमा कहाँ छ त? तपाईँले उहाँहरूले आफैले गरेको कार्य सम्पादन मूल्याङ्कनमा उहाँको 80% भन्दा बढ्ता मन्त्रीहरू फेलियर भएको उहाँहरूले नै देखाइराख्नु भएको छ। त्यो पब्लिस नगरे भए नि हुन्थ्यो भन्ने। खालि उहाँहरूको ध्यान चाहिँ यो 6-7 महिनामा चाहिँ के भने कसरी चाहिँ साना यो वैकल्पिक दलहरूलाई सिद्ध्याउने, साना दलहरूलाई सिद्ध्याउने, त्यो यो चाहिँ बालेनको पछि लाग्ने। प्रधानमन्त्रीज्यूले हरेक कार्यक्रममा त्यो बालेनलाई किन गाली गर्नु पर्यो? उहाँको पदको गरिमालाई पनि सुहाउँदैन जस्तो लाग्छ। मैले कतिचोटि यसलाई उहाँलाई सम्मानजनक रूपमा बोलेको पनि छु मैले यो कुरा, किनभने किन त्यस्तो गर्नु? उहाँको प्रधानमन्त्री भनेको, हाम्रो सम्माननीय प्रधानमन्त्री भनेको त धेरै गरिमामय पद हो, त्यसलाई चाहिँ बालेनलाई गाली गरेर रविलाई गाली गरेर किन सिद्ध्याउनु पर्यो? त्यो बोल्नै पर्दैन नि। त्यो देशको कानुनले जे गर्छ त कानुनमाथि हामीले विश्वास छ, हामीलाई भनिराखेकै छौँ। तर अलिकति चाहिने भन्दा बढ्ता पूर्वाग्रह राखियो, बढ्ता कुरा गरियो भनेर मात्रै हो र त्यस्तै अपराध गर्ने मान्छेहरूलाई अरूलाई केही समातिएन भन्ने हो नि। ल बालेनकै कुरा गर्नु न, बालेन एउटा महोत्तरी जिल्लामा जन्मेर आएको केटा हो। उहाँले त्यो उमेरमा आएर आफ्नो तन मन धन लगाएर इमान्दारीपूर्वक काठमाडौँ नगरपालिकालाई म राम्रो बनाउँछु भनेर मेयरको रूपले काम गरेर भन्ने हो नि त। प्रधानमन्त्रीले, मन्त्रीहरूले सबैले उसलाई सघाउने हो नि त। ल तिमीलाई अरू के चाहिन्छ भन्ने हो नि। यो होइन कि उसैलाई गाली गरेर जहिले पनि सिद्ध्याइदिनु खोज्ने होइन नि त। रविलाई भन्नु न, ल रविले हिजो केही गल्ती गरेको छ भने कानुनसम्म दण्ड दिने त हामीले मानिराखेकै छौँ त। तर के भने झुटो आरोप लगाएर, झुटा मुद्दा लगाएर त्यसलाई सिद्ध्याइदिन्छु भनेर त त्यस्तो गर्न त भएन नि, त्यो त गलत हो नि। त्यस कारणले त्यो पदमा बसेको मान्छेहरू, त्यो उचाइमा बसेका दलहरूलाई त हामीले सम्मान गर्न चाहन्छौँ भन्छु त मैले त। हामी त उहाँहरूबाट सिक्न चाहन्छु, हामी त नयाँ आएका मान्छेहरू हौँ होइन।
तर नयाँ पार्टी तपाईँहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी पोजिसन छ त संसदमा, तर तपाईँहरूको भूमिका नि प्रभावकारिता देखिएन पछिल्लो समय, तपाईँहरू कहाँ चुक्नुभयो?
म तपाईँलाई एउटा भन्छु, एउटा सांसदको नाताले गर्नुपर्ने काम तपाईँले अरूलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँहरूले आफैले पनि सञ्चारकर्मी हो, हेरिराख्नु भएको छ। एउटा सांसदको मुख्य काम भनेको कानुन बनाउने काम हो होइन। त्यसमा तपाईँले देखिराख्नु होला सदनमा हाम्रो प्रस्तुतिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदको प्रस्तुति, म सबभन्दा नजान्ने भनेको म डाक्टर मान्छे त मैले आफूले पाउने हरेक समयको सदुपयोग गरेको छु। अध्ययन गरेर, रिसर्च गरेर, पढेर मैले आफ्नो जनताको लागि के चाहिन्छ भन्ने कुरा मैले यो जनताको महत्व, जनतालाई चाहिँ काम लाग्ने कुराहरू बोल्ने प्रयास गरिरहेको छु। हरेक कानुनमा मैले पढेर सैद्धान्तिक छलफलहरूमा भाग लिनेदेखि लिएर तपाईँको चाहिँ संशोधन प्रस्ताव राख्नेदेखि त्यो कानुनहरू पढेर पनि सबै कुरा राखिरहेका छौँ। हामी समितिमा बसेर राज्य व्यवस्था सुशासन समितिमा महत्त्वपूर्ण विधेयकहरू हुन्छन्, त्यहाँ पनि आफ्नो बलबुता सब भ्याएर गरेर पुनः नै हो।
तर महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाएको छैन, हल अड्किरहेको छ।
तपाईँलाई भन्छु, त्यही कुरा भन्दैछु। तपाईँले हेर्नुभएको भए हामी सबभन्दा पहिला राज्य व्यवस्था सुशासन समितिले हामी आएपछि नै संवैधानिक परिषद पासको विधेयक पास भयो होइन। त्यसपछि तपाईँलाई अर्को मुख्य कुरा थियो भ्रष्टाचार निवारण, त्यो हाम्रो उपसमितिमा म पनि थिएँ। उपसमितिले समितिमा दिएर समितिले सदनमा प्रस्तुत गरेर होइन त्यहाँबाट कार्यसूचीमा पनि चढिसकेको थियो। तब त्यो सरकारले त्यसलाई किन फिर्ता लिएको त सरकार जिम्मेवार हुनु पर्यो नि, समिति जिम्मेवार हुँदैन होइन। अख्तियार दुरुपयोगको पनि हामीले उपसमितिले तयार गरेर समितिलाई दिएर समितिले चाहिँ सदनमा पुर्याइसकेको अवस्था हो होइन। तर त्यो किन आएन त उहाँहरूले सरकारले जवाफ दिनुपर्छ। अब त्यो सरकारको काम हो नि कानुन पास गराउने, त समितिले त काम गर्ने मात्रै हो। अहिले 9 वर्षदेखि सङ्घीयता आएको 9 वर्ष भइसक्यो, अहिलेसम्म तपाईँले हेर्नुभयो भने यो के भन्छ निजामती सेवा विधेयक चाहिँ अहिलेसम्म आउन सकेको थिएन। अहिले हामीले काम गरेर त्यसलाई झन्डै झन्डै कम्प्लिसनको उसमा छलफल, बृहत छलफल भएर हामी शनिबार शनिबार भनेको छैनौँ, नारी दिवस भनेको छैनौँ, हरेक दिन बैठकमा बिहान सदन नभएको दिनमा बिहान 8, सदन भएको दिनमा बिहान 8 बजेदेखि र सदन भएको दिनमा चाहिँ नभएको दिनमा बिहान 11देखि बेलुका 5 बजीसम्म बसेर हामी काम गरिरहेछौँ।
होइन, शिक्षा ऐन किन अगाडि बढेन, तपाईँले किन दबाब दिनु भएन?
हो त्यो हो त त्यो चाहिँ हो
शिक्षकहरू आन्दोलन छन् देशभरि, अहिले काठमाडौँ जम्मा भइसके, समस्या छ शिक्षकहरूको, एससीको परीक्षाको पूर्व सन्ध्यामा आन्दोलन गरिरहेको छन्, सड़कमा आइरहेको छन्।
त्यो त हो तपाईँले हो त्यो तपाईँले एकदम सही कुरा उठाउनु भयो।
खोइ तपाईँहरूको एजेन्डा क्या? जनताको एजेन्डामा तपाईँहरू किन बोल्न सक्नु भएन?
त्यो चाहिँ एकदमै शिक्षा ऐनको कुरा ठुलो कुरा छ। शिक्षकहरू यसरी आएका छन्। आज पनि हाम्रो माननीय सुमनाजीले यो कुरा उठाउनु भयो र मैले पनि अब आउने समय पनि हामीले पाउनुपर्छ त्यहाँ बोल्नलाई। त्यो चाहिँ शिक्षा ऐनका कुरा शिक्षकहरूसँग गएको एकदमै ठुलो।
शिक्षा ऐन त आजको आवश्यकता हो, अब देशभरिका शिक्षकहरूको माग हो, त्यतातिर तपाईँको ध्यान गएन।
तपाईँ होइन शिक्षकहरूसँगै तपाईँले हेर्नु न, शिक्षक भनेको हाम्रो समाजको एकदमै महत्त्वपूर्ण व्यक्तिहरू हो। यसले चाहिँ समाज निर्माण गर्छ शिक्षकले, होइन? हामी डाक्टर इन्जिनियर भएर कहाँ जान्छौँ कहाँ जान्छौँ, तर शिक्षकले चाहिँ कन्टिन्युस रूपले समाजलाई चाहिँ एउटा मोल्ड गरेर के चाहिन्छ देशलाई त्यसले दिइरहेको। शिक्षकको त हामीले धेरै उच्च तहमा राखेर हामीले हेर्नुपर्ने शिक्षक हो र त्यो शिक्षकहरू चाहिँ यदि असन्तुष्ट भएर चाहिँ सडकमा आउँछन् भने त्योभन्दा दुःखदायी कुरा अर्को केही हुँदैन। राज्यले त्यही शिक्षकहरूसँग मिलेर दुई बुँदे एउटा एग्रिमेन्ट पनि गरेको थियो, त्यसमा पनि केही सुनवाई भएको छैन भने हामीले प्रोटेस्ट गरिरहेछौँ। त्यहाँदेखि शिक्षकहरूलाई बाइपास यसरी गर्न मिल्दैन, शिक्षकहरूका कुरा सुन्नुपर्छ राज्यले। त्यो कुरा अझै पनि हामीले सदनमा उठाएका छौँ। हामीले जसले समय पाउँछ हामी मिलाएर बोल्ने गरेका छौँ। आज माननीय सुमनाजीले भन्नुभएको छ, अस्ति पनि तपाईँले हेर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एसएलसीमा रिजल्ट फेल भएको कुरा चाहिँ शिक्षकहरूलाई दोष दिइराख्नु भएको थियो। त्यो वास्तवमा होइन, त्यसरी भन्नु हुँदैन भन्छु मैले चाहिँ। किनभने शिक्षकले त्यो गरेको होइन नि त। शिक्षकमा राजनीतिकरण कसले गर्यो? शिक्षामा राजनीतिकरण कसले गर्यो? शिक्षामा 10वटा व्यथिति कसले लयो?
होइन, प्रधानमन्त्री खुलम खुला भन्नुभयो 52% नल्याउने अनि ठुलो कुरा गर्ने,
होइन, त्यसरी भन्नु भएन नि। त्यसो भन्नु भएन। त्यहाँ अरू के छ समस्या हेर्नु पर्यो,
शिक्षकहरूको माग किन पुरा गर्ने प्रधानमन्त्रीको भनाइ, विद्यार्थीहरूलाई फेल गर्ने।
त्यो बुझेँ मैले। तर सुन्नु न, शिक्षकलाई मात्रै दोष दिएर भयो त? आफू चाहिँ दोषबाट पन्छिन पाइयो? जुन शिक्षाका हाम्रा मन्दिर भन्छु मैले, स्कुलहरू कलेजहरूलाई जति पनि शिक्षण संस्था छन् सबै मन्दिर हुन्, त्यहाँ गएर राजनीति घुसाउने होइन, दलीय राजनीति गराउने, राजनीतिक भागभन्डा गर्ने, राजनीतिकरण गर्ने, शिक्षकलाई पठन पाठनमा भन्दा बाहिर चाहिँ त्यो राजनीतिमा झन्डा बोकाउने, अनि चाहिँ त्यसले काम राम्रो गरेन भन्न कसले पाइन्छ? जिम्मेवारी कसले लिनु पर्यो त? यो जिम्मेवारी शिक्षकको होइन नि, शिक्षकलाई काम गर्न नदिने मान्छेहरूको हो नि। तपाईँले त्यसरी गर्नु भएन। शिक्षकहरूको के समस्या छ, स्कुलमा के समस्या छ, मैले त बार बार भेटेर भन्ने गरेको छु नि कि चाहिँ तपाईँले यहाँ काठमाडौँको स्कुल हेरेर कुरा नगर्नुहोस्, मेरो गाउँमा हेर्नुहोस्, रिमोट ठाउँमा हेर्नुहोस्, कर्णालीमा हेर्नुहोस्, सुदूरपश्चिममा हेर्नुहोस्, मधेसमा गएर हेर्नुहोस्, त्यो स्कुलको कस्तो अवस्था छ, त्यो चाहिँ तपाईँले देखेकै छैन। अनि कहाँबाट हुन्छ? गएर एकचोटि हेर्नु न आज पनि कस्तो अवस्थामा छ। अनि शिक्षकलाई के को गाली गर्ने? आफ्नो जिम्मेवारी पनि सबै अर्काको टाउकोमा हाल्ने त होइन नि त। त्यस कारण शिक्षा ऐन ल्याउनुपर्छ, शिक्षकको कुरा सुन्नुपर्छ, शिक्षामा चाहिँ राजनीति हटाउनुपर्छ। मैले जाने चाहिँ यस्तो कुरा हो।
तर हाम्रो देशमा सबभन्दा बढी राजनीति स्वास्थ्यमा शिक्षामा हुन्छ,
शिक्षामा हो बढी चाहिँ मैले देखेको हो।
राजनीति हस्तक्षेप छ जताततै। तपाईँहरू पनि बोल्नुहुन्न, संसदमा आवाज उठाउनुहुन्न बुलन्द रूपमा।
त्यही त हामीले तपाईँले त्यो भनिराख्दा मलाई अलिक चित्त बुझेन, किन हामीले त यति आवाज उठाएको छौँ त्यसको शिक्षा अरे त्यही हो, परिणाम ल्याउन त त्यही फेरि गणितीय हिसाब किताब हुन्छ, तपाईँलाई थाहा छ नि त।
होइन, तपाईँहरूले बोल्नु भएको छ, तर परिणाम चाहियो क्या।
तपाईँले हामीले जति बोले पनि, त्यसलाई जति हामीले डिफ्रेन्ट रूपमा क्वेसन गरे पनि, मन्त्रालयमा धाए पनि, कुरा त जहाँ चाहिँ तपाईँ हेर्नु न, कहीँ यस्तो दुनियाँमा हुन्छ कि सबभन्दा ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाउने, प्रतिपक्ष नभए जस्तो अवस्था हुन्छ नि त। हामी त 20-21 जना हो, त्यहाँ चाहिँ त्यत्रोजना भएकोमा 2/3 मेजोरिटी भएको सरकारमा हाम्रो 20-21 जनाको आवाज त कराउँदाखेरि पनि त्यो बिलाउँछ नि त। त्यहाँदेखि यस्ता कुरा त जनताले हेर्नुपर्छ, तपाईँहरू जस्तो सञ्चारकर्मीले हेर्नुपर्छ र के सही हो के गलत हो त्यो चाहिँ छुट्याउनु पर्छ। मैले देखेको चाहिँ सही गलत छुट्याउनु जबसम्म जनताले छुट्याउनु सक्दैन अथवा सञ्चारकर्मीहरूले छुट्याउनु सक्दैन तबसम्म हामीले मात्रै बोलेर हाम्रो नियत साफ छ। हामीले भनेका छौँ नि, हाम्रो नियत साफ हुन्छ, हामी इमान्दारीपूर्वक काम गर्छौँ, जवाबदेही भएर काम गर्छौँ र हामी भ्रष्टाचार गर्दैनौँ भन्ने कुरामा हामी टिकेका छौँ र आफ्नो काममा हामीले पूर्ण समय काम गरेका छौँ, जनताको नजिक हुने कोसिस गरेका छौँ। त्यसमा हाम्रो नियतमा केही खराब छैन। हामी लोकतान्त्रिक गणतन्त्र मानेर आएका छौँ होइन। त्यस कारणले चाहिँ हामीले कानुनको राज्य मानेका छौँ, विधि मानेका छौँ। त्यसमा बाँकी जनार्दन त जनता नै हो नि त। तपाईँहरू जस्तो सञ्चारकर्मी हो नि, जसले चाहिँ दुधको दुध पानीको पानी छुट्याउन सक्नु पर्यो र देशलाई अगाडि लाने हो भने एउटा चाहिँ स्वतन्त्र आफ्नो विवेक प्रयोग गरेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ होइन। नत्र भने राजनीतिक दलको कार्यकर्ता भएर त्यो आफ्नो विवेक सबै गुमाएर स्वतन्त्र नभएर होइन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा नेपालको बिचमा, राप्रपाको बिचमा सहकार्य हुन्छ, अब एकता हुन्छ हुँदैन? ठ्याक्कै बुँदागत रूपमा राजनीतिक दल रविजीको बिचमा सहकार्य हुन्छ भने बाहिर चर्चा भइराखेको छ।
त्यसमा चाहिँ यस्तो छ राजनीति न म त्यसलाई त्यसमा एउटा कुरा म प्रश्न के पार्न चाहन्छु भने हामी चाहिँ राजनीतिकर्मी हौँ, राजनीतिक दलहरू सबैको अस्तित्व हामीले बराबर रूपले हेर्छौँ। त्यसमा अब कहिले मिल्ने यो चाहिँ विषय हेरेर हुन्छ होइन। त्यो त तपाईँ के कुरामा हो भन्ने कुरा हेरेर हुन्छ। आज तपाईँले राज संस्थाको कुरा गर्यो भने हामी चाहिँ राज संस्था ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन राष्ट्रिय स्वतन्त्र पार्टी। हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रै मानेर हिँडेको पार्टी हो र त्यही नै मान्दछौँ। आजको मितिमा बुद्धिमानी पनि त्यही हो भन्छु मैले चाहिँ।
त्यसमा अहिलेको सरकारको कुरा प्रधानमन्त्रीले जुन काम गरिरहनु भएको छ त्यसमा तपाईँको पार्टीको असहमति कहाँनिर छ?
नै असहमति कामै भएन भन्ने हो नि त। मैले अघि नै भनिसकेँ तपाईँलाई।
होइन, प्रधानमन्त्री एक्सन ओरिएन्टेडको रूपमा आउनु भएको छैन, उहाँले डेलिभरी दिनुभएको छैन, सुशासन दिन प्रधानमन्त्री सफल हुनुभएको छैन।
एउटा कुरा त अहिले 6-7 छैन तपाईँलाई भन्दैछु त, म त तपाईँ एकदम ठ्याक्क मैले प्रधानमन्त्री भन्नाले म त नेपाल सरकारको उहाँ त सम्मानित प्रधानमन्त्री हुनुहुन्छ नि, देशको प्रधानमन्त्री हामी सबैको प्रधानमन्त्री हो नि, उहाँ एमालेको मात्रै प्रधानमन्त्री होइन, उहाँ हामी सबैको प्रधानमन्त्री हो भनेर मैले भन्छु र उहाँ सम्मानित प्रधानमन्त्री हो।
ठ्याक्कै भन्नुहोस् न, मैले प्रधानमन्त्रीको बारेमा कुरा गरेको तपाईँसँग आज होइन, देशको प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँले त प्रधानमन्त्रीको तारिफ गर्नुभएको थियो, प्रशंसा गर्नुभएको थियो विगतमा।
तर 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 एकदम म जहिले पनि अहिले पनि प्रशंसा गरौँ, जुन काबिलियत हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूको छ त्यो चाहिँ मलाई चाहिँ कहीँ न कहीँ त्यो राइट ट्र्याकमा नगएर रङ ट्र्याकमा गयो भन्ने लाग्छ। कसैको पनि इन्टेलिजेन्स त्यो त ठिक ट्र्याकमा गयो भने राम्रो हुने हो नि त। उहाँ धेरै राम्रो मान्छे हो, धेरै जिनियस मान्छे हो भन्छु मैले होइन। उहाँको सबै कुरा हामीले पनि अलिअलि पढ्छौँ होइन, त्यो हेर्दा तर उहाँले जस्तो गर्नुपर्ने त्यो हाम्रो मेरै एक्सपेक्टेसनमा पनि उहाँ उत्रिनु भएको छैन। जसरी भनौँ न अहिले उहाँको शासनकालमा जुन हिसाबका कुराहरू भइरहेका छन्, जे आइरहेका छन्, कति कुरा त पूर्व सरकारहरूका पनि कुरा होलान्, क्यारी अन हुन्छ सरकारमा। जस्तो भनौँ न एफएटिएफकै कुरा, ग्रे लिस्टको कुरा गऱ्यो भने त अहिले 6 महिनामा भएको होइन नि त, त्यो त पहिलादेखि नै भएको कुरा हो। त्यहाँदेखि पहिलाका सरकारहरूले पनि त्यसको जिम्मेवारी त लिनुपर्छ। तर सँगसँगै यो कति यो पूर्वाग्रह राखेर हाम्रै सभापतिलाई जुन काम भइरहेको छ होइन, त्यो कामको त चित्त बुझेन नि त। मैले कतिचोटि यो कुरा आवाज पनि उठाएको छु।
होइन, तिनजना नेतामा तपाईँलाई मनपर्ने काम गर्ने नेताहरूको कुरा गरिरहेको छु म। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड को हो त प्रधानमन्त्रीको रूपमा काम गरेर सफल भएका तिनजनामा?
तपाईँले यस्तो क्वेसन सोध्नुभयो भने अब गाह्रो गाह्रो प्रश्न।
ठ्याक्कै भन्नु जनतालाई तपाईँको नजरमा।
सुन्नु न, अब प्रधानमन्त्री मैले यसो भन्छु नि, अब त्यसरी कम्पेरिजन हुँदैन। उहाँहरूको आफ्नै कति कुरा राम्रा छन्, कति कुरा सुधार्नुपर्ने छन्, त्यो आफ्नै ठाउँमा छ। एकदम पर्फेक्ट कोही पनि हुँदैन दुनियाँमा मान्छे। तर नियत जसको नियत ठिक,
होइन, तुलना गर्नुहोस् न, केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डमा तुलना गर्दा को चाहिँ राम्रो त?
म त नयाँ प्रधानमन्त्री ल्याउनुपर्छ भन्छु, डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री ल्याउनुपर्छ, यङ ड्यासिङ प्रधानमन्त्री ल्याउनुपर्छ भन्छु मैले। अब उहाँहरूको उमेर पनि भयो के, उमेरले पनि धेरै कुरा गर्छ नि त, उमेरले पनि धेरै कुरा गर्छ। तपाईँ एउटा 50 वर्षको तपाईँको जति जोस सायद म 65 वर्षको मान्छेमा नहोला, मेरो जति जोस 80 वर्षको मान्छेमा हुँदैन। त्यो त नेचरले, प्रकृतिले दिएको कुरा हो। त्यस कारणले म त आज पनि भन्छु एकदमै हाम्रो संविधानमा परिमार्जन गरेर हाम्रो कार्यकारी प्रमुख चाहिँ डाइरेक्टली इलेक्टेड हुनुपर्छ, यङ ड्यासिङ गुड नियत भएको होइन, जनताले पत्याउने, जनताको लागि फरक ल्याउने, देशको शिर ठाडो पार्ने मान्छे चाहिँ आउनुपर्छ। त्यो भइसक्नु भएको मान्छेहरूलाई हामी आदर गरेर हेर्छौँ, तर उहाँहरूमध्ये को बेटर को नबेटर भन्ने बोलेर पनि केही काम छैन भने।
होइन, तर पनि तपाईँले तिनैजना राम्रोसँग चिन्नु भएको छ नि त,
चिन्छु, किन नचिन्ने, म देशको प्रधानमन्त्रीलाई नचिन्ने भने त कहाँ जाने हो र?
तुलना गरिदिनुहोस् न आज डाक्टर साहब, चन्दा कार्कीको दृष्टिकोणमा को सफल क्या?
तुलना नगरौँ, तुलना नगरौँ, तुलना नगरौँ। अब सफल के को हिसाबले कतिचोटि प्रधानमन्त्री भयो भन्नुहुन्छ भने सबभन्दा बढी कति त्यही भन्दैछु त।
होइन, कामको कुरा गरेको, एक्सनको कुरा गरेको, डेलिभरीको कुरा गरेको, भ्रष्टाचार र सुशासनको लागि काम गर्यो।
त्यो त हेर्नु, त्यो त मैले तर तपाईँले मलाई एकदम इमान्दारीपूर्वक भन्छ भने मैले त अब गएको तपाईँको यो 35-36 वर्षदेखिको कुरा कोट्यायो भने उहाँहरू कोही पनि सफल होइन भन्छु मैले त। खालि लोकतान्त्रिक गणतन्त्र ल्याउनेमा उहाँहरू सबैको ठुलो हात छ, त्यहाँसँग म सबै कुरा उहाँहरूलाई दिन्छु। र त्यसपछि चाहिँ जुन लोकतान्त्रिक गणतन्त्रको चाहिँ आएको हिसाबले जनताले फरक महसुस गर्ने गरी काम गर्नु पर्थ्यो, त्यो चाहिँ सायद उहाँहरूले व्यवस्थापन गर्न सकेन। त्यहाँ चाहिँ उहाँहरू तिनैजना असफल हो भन्छु मैले।
तिनैजना असफल हो त? तिनैजनाको विकल्प खोज्ने बेला भयो।
एकदम भयो, खोज्नुपर्छ, त्यो समयको माग पनि हो र प्राकृतिक नियम पनि हो, त्यो प्राकृतिक नियम पनि हो। मभन्दा मेरो छोरछोरी बढ्ती जान्ने हुन्छ नि,
अहिलेको प्रधानमन्त्रीले जसरी काम गर्नु पर्यो त्यसरी गर्न नसकेको हो।
नचाहेको पनि होला, सक्ने एकातिर हुन्छ, चाहने अर्कोतिर हुन्छ। मैले जहिले पनि भन्छु सबभन्दा ठुलो कुरा नियत हो, तपाईँ कहाँ जान खोजेको भन्ने कुरा हो। र चाहिँ यो पद सत्ता भनेको चाहिँ यो पावर भनेको यस्तो कुरा हुँदो रहेछ कि कोही पनि पदमा प्रधानमन्त्री पनि 2 टेन्योरभन्दा बढ्ता हुनु हुँदैन कि, त्योभन्दा बढी भयो भने त्यसको चाहिँ साइड इफेक्टहरू, हामीले औषधि पनि ओभर ट्रिटमेन्ट भयो भने साइड इफेक्ट हुन्छ नि त, त्यस्तो यो चाहिँ साइड इफेक्टहरू हुन थाल्छ के, जसले चाहिँ जनतामा असन्तुष्टि पैदा गर्छ। त्यसरी हेर्नुपर्छ यो चिजलाई।
अहिले तपाईँहरूले प्रधानमन्त्रीमाथि जुन किसिमको आक्रमण गरिरहनु भएको छ नि, त्यसको पछाडिको कारण के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेताले प्रधानमन्त्रीको आलोचना गरिरहेको छ।
नै हामीले त आक्रमण त त्यसलाई आक्रमण त भन्दैन, आक्रमण त फिजिकल्ली आक्रमण हुन्छ होला। हामी राजनीतिक रूपमा हामीले फरक मत राखिरहेछौँ।
है राजनीतिक रूपमा तपाईँको अभिव्यक्ति हेर्दाखेरि सुन्दाखेरि लाग्छ कि प्रधानमन्त्रीले यो देशमा केही गरेकै छैन भनिरहनु भएको तपाईँहरू।
मैले भन्दैछु फरक मत होइन, त्यो होइन, हामीले फरक मत राख्छौँ कि आज उहाँहरूले प्रधानमन्त्रीको जिम्मेवारीमा जे गर्नु पर्थ्यो त्यो चाहिँ भएन भन्ने कुरा हो। प्रधानमन्त्रीको हिसाबले उहाँको अब सरकारमा भएका सबै कुराको अल्टिमेट जिम्मेवारी त प्रधानमन्त्रीकै हुन्छ नि त। अब सरकार सफल भएन भने त हामीले प्रधानमन्त्रीलाई नै जिम्मेवारी। अहिले भन्नु न, अब एउटा एउटा मन्त्रालय हेऱ्यो भने त के गरेछ त? परराष्ट्रमा के भएको छ? तपाईँको ऊर्जामा देखिराख्नु भएको छ, सधैँ कुलमानसँग रात दिन झगडा छ, जनताको काम कहिले गर्ने? अब मन्त्रीको र विद्युत प्राधिकरणको डाइरेक्टरकै झगडाले फुर्सदै भएन भने तपाईँले चाहिँ जनताको काम कहिले गर्ने हो कि होइन भन्नु न? अरू अरू के काम भएको छ त? सडकहरूको मैले कुरा गरेँ, हाउसमै भने, तपाईँ हेर्नु न, बाटोमा हेर्नु, बीबी राजमार्गको अवस्था हेर्नुहोस्, तपाईँ सिस्नेरी रोडको हेर्नुहोस्, तपाईँ यो के भन्छ कान्तिपथको अवस्था हेर्नुहोस्।
होइन, गृहमन्त्री रमेश लेखकले काम गर्नु सक्नु भएन।
अब बर्खा लाए सबै बाटो बन्द हुन्छ। तपाईँ अनि के काम गर्यो भन्ने हो त? स्कुलको कुरा मैले अघि नै भनिसकेँ, रोजगारीका कुरा तपाईँले भनिहालेँ, महँगाइका कुरा तपाईँ मुद्रास्फीति कति छ अहिले तपाईँ हेर्नुहोस् होइन, बेरोजु कति छ? बेरोजु कहीँ अब झन्डै झन्डै हाम्रो बेरोजु त देशको बजेट जति हुन लागिसक्यो। त्यो भनेको सुशासन हो त?
त्यसो भए तपाईँहरू आज यो सरकार ढाल्ने चाहनामा हो?
राज्य व्यवस्था हो त? नै सरकार नै यस्तो छ, सरकार ढाल्ने त मैले ढालेर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले ढालेर ढल्ने होइन, होइन।
ठ्याक्कै तपाईँहरूको कुरा गरेको मैले, विपक्षी गठबन्धनको कुरा गरेको
हामीले त जो सरकार हुन्छ त्यो सरकारले ठिक काम गरोस् भन्ने हाम्रो खबरदारी हो। अहिले हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षको काम चाहिँ सरकारलाई खबरदारी गर्ने हो।
होइन। प्रतिपक्ष एक छ नि त अहिले, तपाईँहरू त एक ठाउँमा हुनुहुन्छ प्रचण्डको नेतृत्वमा
खबर नै उहाँको नेतृत्वमा हामी छैनौँ होइन, हामी हाम्रै रवि लामिछाने
होइन, तर पनि त तपाईँहरू त प्रचण्डसँग सहकार्य गरिरहनु भएको छ नि त पछिल्लो समय।
न, त्यो त हामी सबैसँग सहकार्य गर्नुपर्छ।
नेपाल बारको निर्वाचनमा तपाईँहरूले माओवादीले समर्थन गर्नुभयो,
हामी होइन, यस्तो छ, हामी सबैसँग सहकार्य, राजनीतिक कर्मीले त सबै राजनीतिक दलको, मैले अघि नै भने सबै राजनीतिक दलको उपस्थितिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो सबै जनप्रतिनिधिहरू हुन्, जनताले चुनेर पठाएको हो र कानुन सम्मत हिसाबले आएको हो, सबैलाई मान्नुपर्छ। तर हामीले चाहिँ के सही कुरा हो र के गलत कुरा हो भनेर छुट्याउन सक्नुपर्छ। कुनै पनि दलसँग सहकार्य गर्दा सही कुरामा हामीले साथ दिने हो। हाम्रो लागि सही कुरा भनेको जुन चाहिँ जनतालाई काम लाग्छ त्यही सही कुरा हाम्रो लागि। हाम्रो लागि काम गर्नु परेन, हाम्रो लागि पैसा कमाउनु परेन
त्यसमा तपाईँहरू माओवादीसँग निकट हुनुहुन्छ पछिल्लो समय।
न, हामी सबैसँग निकट छौँ।
होइन, नेपाल बारमा त तपाईँहरूले एक्लै जान सक्नुहुन्थ्यो त, किन माओवादीसँग सहकार्य गर्नुभयो, किन मोर्चाबन्दी गर्नु?
त्यो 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 एउटा इन्सिडेन्ट होला, तर हामीले चाहिँ हामी सबैको साथ, हामी
पुरानो पार्टीसँग तपाईँहरू सहकार्य गर्दै हुन्छ, तालमेल गर्दै हुन्छ, गठबन्धन गर्दै हुन्छ।
नेपाली काङ्ग्रेससँग मिलेरै काम गरिरहेछौँ, एमालेसँग मिलेरै काम गरिरहेछौँ, माओवादीसँग मिलेरै, सबैसँग त हामी मिलेरै काम गरिरहेछौँ।
त्यसो माओवादीसँग आगामी निर्वाचनमा तपाईँहरूको तालमेल हुन्छ। यसको सुरुवात नेपाल बारबाट देखियो।
न अहिले हामीले निर्वाचनको त्यति सोचेकै छैनौँ। अहिले हामी कसरी काम गर्ने, अगाडि कसरी राम्रा कानुनहरू बढाउने, सबै कानुनहरू पेन्डिङ छन् समितिहरूमा, त्यसलाई कसरी ल्याउने, सदनमा सरकारलाई कसरी खबरदारी गर्ने, जनतालाई कसरी महँगाइबाट राहत दिने, कसरी चाहिँ यो गर्ने भन्ने कुराहरूमा खबरदारी गरिरहेकै हो। र चाहिँ सही ट्र्याकमा हिँड्नलाई सरकारलाई खबरदारी गर्ने नै हाम्रो आफ्नो जति शक्ति छ, जति सामर्थ्य छ, त्यसबाट हामीले चाहिँ भरपुर प्रयास गरिरहेका छौँ।
तपाईँको पार्टी चौथो शक्ति आज अलमलमा पऱ्यो नि,
अलमलमा परेको छैन हामी, किन अलमल छैन, केही समस्यामा छैन।
समस्यामा छ के हो पार्टी आन्तरिक रूपमा? नेतृत्वमा अब रविजी हुनुहुन्छ, उहाँले काम गर्न पाउनु भएको छैन।
नै त्यो हो, हामीले अब रविजीको कमी महसुस हुन्छ, त्यो नहुने होइन, किनभने एउटा सभापति हुनु, जसले जुन सभापतिले चाहिँ पार्टी निर्माण गर्यो, जुन सभापतिले गर्दा हामी सबै यहाँ छौँ, त्यो नहुँदा त अब हामीलाई खल्लो लाग्ने त स्वाभाविकै हो। त्यो हाम्रो झुट बोल्ने कुरा केही पनि छैन, त्यो उहाँको कमी महसुस हुन्छ। तर हुँदा हुँदै पनि हामीले चाहिँ के गर्छौँ भने यो रवि लामिछानेले सुरु गरेको एउटा अभियान हो, उसले सुरु गरेको एउटा आन्दोलन गरेको पार्टी हो र यो पार्टीको एउटा डेफिनेट मिसन छ, भिजन छ, त्यसमा चाहिँ हामी हिँड्नुपर्छ। किनभने हामीले रविलाई गाह्रो भएको बेलामा हामीले सत्ता साथ छोड्यौँ भने फेरि त्यतिखेर यतिखेर हामीलाई अझ राम्रोसँग काम गर्नुपर्छ, सभापतिलाई अप्ठ्यारो परे बेलामा।
होइन, पार्टीभित्र नेतृत्व परिवर्तनको सम्भावना कति छ?
त्यस्तो केही छैन। आज पनि हाम्रो लागि रवि लामिछाने नै हाम्रो नेता हो। अहिले कार्यवाहकको हिसाबले डिपी अर्यालले चलाइराख्नु भएको छ,
होइन, डिपी अर्यालको नेतृत्वमा गइसक्यो नि राष्ट्रिय स्वतन्त्र पार्टी त।
उहाँ कार्यवाहक हुनुहुन्छ, उहाँले
अनि संसदीय दलको नेता को त?
संसद उपनेता हुनुहुन्छ अहिले विराज भक्त श्रेष्ठ।
संसदीय दलको नेता परिवर्तन गर्नु पर्ला नि त, रविजीको ठाउँमा को आउँछ? ठ्याक्कै
हेरौँ, अहिलेसम्म त्यस्तो केही आवश्यकता परेको छैन, त्यो पऱ्यो भने हामी विचार गरौँला, त्यो छलफल भएको छैन।
पार्टीभित्र त आन्तरिक द्वन्द्व र सङ्घर्ष त अगाडि बढाएको छ, देखिन्छ त, सत्तामा बाहिर आइसक्यो।
छैन छैन छैन
संसदीय दलको नेता बन्नको लागि हुडबाई छ, तपाईँ पनि संसदीय दलको नेता बन्ने तयारी हुनुहुन्छ अरे,
छैन, त्यस्तो केही छैन। त्यो त यसरी हेर्नुपर्छ त्यो कुरालाई नै।
बाहिर आइसक्यो तपाईँको नाम।
तपाईँलाई भन्दैछु, अब एउटा हरेक सांसदले म भोलि प्रधानमन्त्री हुन्छु, भोलि म राष्ट्रपति हुन्छु भनेर सोच्ने स्वाभाविक हो। म आफ्नो दलमा म दलको नेता हुन सक्छु अथवा गर्न सक्छु, म पार्टीको सभापति हुन सक्छु, म संसदीय दलको नेता हुन सक्छु भनेर त्यो मान्छेले सोच्ने त्यो त स्वाभाविक प्रक्रिया हो, त्यो त नियमित प्रक्रिया हो। तर त्यो भनेर हामी त्यस्तो अनुशासित नभएको मान्छे होइन। हामी अनुशासनमा छौँ, हामीले मान्नुपर्नेलाई मान्ने, हामी त्यस्तो संस्कारबाट हुर्केको मान्छे हो। हाम्रो पार्टीमा त्यो टिपिकल दाउपेचको राजनीति गर्ने मान्छे कोही पनि छैन, होइन। त्यो हामी सबै मिलेर केन्द्रीय समितिका सदस्यहरू समेत एकमुष्ट भएर कसरी अहिले सभापति अप्ठ्यारो परेको बेलामा हाम्रो पार्टीको साखलाई राख्ने हो र कसरी अगाडि लाने हो भनेर हामी सबै अहिले एकमुठी भएर बसेका छौँ।
है, तपाईँले एक हुनुहुन्छ तर पार्टीभित्र त्यसको प्रभाव परिरहेको छ क्या। संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ भन्ने दबाब छ
छैन त्यस्तो। मैले त केही म हरेक पार्टी मिटिङमा हुन्छु, केन्द्रीय समितिको साथीहरूसँग बस्छु, संसदीय दलमा त छँदैछु, सदनमा दिनदिनै छु, होइन।
होइन? संसदीय दलको नेता चाहिँदैन पार्लियामेन्टमा, पार्लियामेन्ट सिस्टममा
नै चाहिन्छ, जब चाहिन्छ तब। अहिले त उपनेताले काम चलिराखेको छ
उपनेताले काम गरिरहेको, तर पनि उपनेताको भूमिका प्रभावकारी भएन भने
नै एकदम राम्रोसँग गरिराख्नु भएको छ। संसदीय दलको उपनेताले हामीलाई चाहिँ जस्तो धेरै उहाँ चाहिँ पहिला पनि संसदीय अभ्यास भएको मान्छे हो माननीय विराज भक्त श्रेष्ठज्यू। उहाँको साइडमा दुईवटा, एकातिर उपसभापति र एकजना कार्यवाहक सभापति दुईतिर बस्नुहुन्छ, प्रमुख सचेतक सचेतकहरू बस्नुहुन्छ, हामीहरू सबैसँगै बस्छौँ। र उहाँको पहिला पनि संसदीय अभ्यासमा राम्रै अनुभव गरेको मान्छे हो, एउटा भिजन भएको युवा हो र उहाँले चाहिँ राम्रो काम गरौँ भनेर एउटा ठिक नियत लिएर आएको मान्छे हो। त्यस कारण उहाँले जुन हिसाबले उहाँले काम गर्नुहुन्छ, एउटा चाहिँ झन्डै झन्डै कर्पोरेट कल्चरको हिसाबले उहाँले काम गरेको लाग्छ। सबैसँग राम्रो सम्बन्ध राख्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, एउटा डिरेक्सन दिनुहुन्छ। हामी त उहाँको कामदेखि एकदमै म त व्यक्तिगत रूपले उसको कामबाट म धेरै सन्तुष्ट छु।
अब पार्टीभित्र महाधिवेशनको बारेमा पनि चर्चा सुरु भइसक्यो।
हो
महाधिवेशन हुन्छ पार्टीको, प्रथम महाधिवेशन रोकिनु भयो नि त, अब
न अहिलेसम्म त महाधिवेशन गर्ने भन्ने कुरा छ, तर त्यसबारेमा फेरि फाइनल छलफल भएको छैन।
वैशाखमै हुन्छ
अब अहिले हाम्रो सभापतिज्यूको कुराले चाहिँ अलिकति अप्ठ्यारो नपरेको होइन, परेको हो, त्यो चाहिँ म मान्दछु। किनभने नेचुरल जुन पार्टीको टाउको नै मान्छेले हानेर ढलाउनलाई कोसिस गरिरहेछ, त्यो लडाइँ त हामीले लड्नै पऱ्यो नि, लडिरहेछौँ नि त। त्यो त ठुलै लडाइँ हो नि, सुनामीको अगेन्स्टमा हामी लडिरहेछौँ नि त। हाम्रो अपोजिसनमा हो नि, हामीलाई दुःख दिने मान्छेहरू त यति शक्तिशाली हुनुहुन्छ, उहाँहरूसँग त राज्य नै लागेर हामीलाई लडाउन खोज्यो भने त हामीलाई त्यो लडाइँ गाह्रो छ नि त, त्यो तपाईँहरूले बुझ्नु पर्यो। त्यहाँदेखि त्यो हिसाबले मात्रै केही फरक पर्ला कि भन्नेसँग, तर त्यसमा पनि केही छलफल भएको छैन। अहिलेसम्म हामी सबैजनाले महाधिवेशन गर्नै पर्छ भनेर लागिरहेछ, सबैको विचार पनि त्यही नै छ।
होइन? महाधिवेशन भयो भने रविजीले क्लिन चिट पाउनु भएन, अहिलेसम्म मुद्दा त छिनोफानो भएको छैन, अनि के हुन्छ त्यतिखेर?
न त्यसलाई त अब अनुमानको भरमा कुरा नगरौँ, क्लिन चिट पाउन पनि सक्नुहुन्छ नि त।
पाउनु भएन भने के हुन्छ? तत्कालै पाउनु भएन, समय लाग्यो भने
मलाई त उहाँले पाउनुहुन्छ भन्ने पुरा विश्वास छ, कानुनमाथि विश्वास छ, हाम्रो न्यायालयमाथि पुरा विश्वास छ र आफ्नो सभापतिमाथि विश्वास छ।
होइन, 2-4 वर्षै लाग्यो भने के हुन्छ? पार्टीको नेतृत्व परिवर्तन हुन्छ कि ठ्याक्कै
त्यस कारण उहाँले त क्लिन चिट पाउनुहुन्छ, हाम्रो महाधिवेशन हुन्छ, उहाँ फेरि सभापति हुन्छ भनेर नै मैले सोध्छु।
होइन? तर पनि तत्कालै निर्णय भएन, अदालतले गरेन भने,
त्यस्तो अनुमानको कुरा नगरौँ न अहिले।
अदालतमै अहिले समस्याहरू आयो भने
जब भएन भने फेरि त्यो समस्या आयो भने फेरि तपाईँको इन्टरभ्यू दिन आउँछु नि।
5वटा अदालतमा छिनोफानो हुनुपर्छ, एउटा अदालतबाट मात्रै सफाइ पाएर भएन।
हो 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 नै त्यो त हो, त्यो त प्रक्रिया त पुरा हुनै पर्यो नि। त्यही पनि
वीरगन्जमा अझै पनि तपाईँलाई प्रक्रिया नै बाँकी छ।
हो, त्यही त, त्यसमा पनि त पूर्वाग्रह हो नि, किन ढिलो गरिरहेको त? त्यसलाई यत्रोसँग घुमाइसक्यो, घुमेको घुमै 84 दिन हिरासतमा बसिसक्यो, अब त्यसलाई चाहिँ किन ढिलो गरेको भन्ने त हामीलाई प्रश्न आउँछ नि त। कि त उहाँमाथि मुद्दै नपाएर उहाँलाई फसाउने केही कारण नपाएर होला, किन गरेको त मलाई पनि थाहा छैन, किन ढिलो गरिरहेको त? काम त कानुनमा उहाँ चाहिँ म सघाउँछु भनेर जानुभएकै छ भने त फटाफट सिद्ध्याइ हुन्छ नि त।
नयाँ शक्तिको कुरा गर्दा, नयाँ दलको कुरा गर्दाखेरि जनमत किन घट्यो तपाईँको पार्टीको?
जनमत घट्यो भनेर के आधारमा भन्नुभयो तपाईँले? हाम्रो जनमत जन्म त अहिले हाम्रो सभापतिलाई समातेर थुनेपछि त जनमत झन् बढेको छ भन्छु मैले त। झनै जनताले त बुझेका छन् कि यिनीहरूलाई नयाँ आएका शक्तिहरूलाई त मान्छेले चाहिँ सरकारले चाहिँ यस्तो पूर्वाग्रह राखेर यसरी दुःख दियो भनेपछि त जनताहरू त झन् हामीप्रति आकर्षित भएका छन्।
होइन, जनता बुझिरहेछन्, जनताले हेरिरहेछन् होइन, जनताले राम्रोसँग को दोषी को निर्दोष थाहा पाउँछन् क्या, जनता यति सचेत भइसके डाक्टर साहब।
हो हो, तपाईँ हेर्नु न तपाईँले हेर्नु न तपाईँ हेर्नु न अहिलेकै हिजोको कुरा गर्नुभयो भने हिजोकै राज संस्थाको कुरा गरिराख्नु भएको छ नि तपाईँले। हिजो सडकमा ओर्लेको राजा, पूर्व राजा ज्ञानेन्द्रज्यूको पछाडि ओर्लेको भिडको कुरा गरिराख्नु भएको छ। ल आजको यो सरकारले रविलाई सिद्ध्याउने खेल नखेलेको भए, कुलमानलाई सिद्ध्याउने खेल नखेलेको भए, बालेनलाई गाली गर्ने यो जनताहरू यस्तो आग्रह हुँदैन थियो नि। किनभने त्यो जनताहरूले त आफ्नो चाहिँ एउटा वैकल्पिक केही हुन्छ कि राम्रो काम भनेर यिनीहरूलाई छानेर ल्याएको हो नि त। अनि यिनीहरूलाई पनि सिद्ध्याउँदा त उनीहरू त राज्यप्रति सरकारप्रति त वितृष्णा झन् जाग्यो नि त, उनीहरूको अनि आक्रोश जाग्यो नि त, त्यसैले पनि उनीहरू निस्केका हुन् नि, होइन?
होइन, नयाँ दल र पुरानो दलमा केही फरकै देखेन क्या।
कार्यशैलीमा, सोचमा, चिन्तनमा खोइ फरकपन संसदमा?
म तपाईँलाई यसरी भन्छु, सबभन्दा ठुलो फरक के हो भने हाम्रो नियतको फरक हो। त्यसपछिको अर्को कुरा के भने हामीले भ्रष्टाचार गरेका छैनौँ, त्यो अर्को सबभन्दा ठुलो फरक हो। अनि हामी चाहिँ काममा हाम्रो इमान्दारिता छ भन्ने त्यो अर्को फरक हो। हामी चाहिँ जनतालाई आफ्नो लागि होइन जनताको लागि काम गर्न आएका हो, त्यो फरक हो। योभन्दा फरक के चाहियो तपाईँलाई? त्यसै कारण हामीले त जे किसिमले काम गरिरहेका छौँ, हामी पुरा एउटा राजनीतिकर्मीले जनताको लागि जे गर्नुपर्ने हो सेवा, त्यसको लागि हामी काम गरिरहेका छौँ। हामीलाई पनि भोलि त्यो मात नलागोस् भन्ने चाहिँ मलाई सोच्दा, किन जनताले माया गर्न सहिलो छ, त्यो जनताको मायालाई टिकाउन गाह्रो हुन्छ। त्यो जनताको मायालाई सधैँ टिकाइराख्न सकौँ भन्ने हाम्रो कामको लक्ष्य हो, धैर्य हो। त्यस कारण त्यो हिसाबले हामीले काम गर्छौँ। फरक त त्यही नै हो, अरू फरक त के हो? उहाँ पनि नेपाली हो, हामी पनि नेपाली हो, काम गराइमा फरक हो। हामी भ्रष्टाचार गर्दैनौँ होइन, भ्रष्टाचारप्रति हामी शून्य सहनशीलता राख्ने मान्छे हो।
पार्टी सभापतिमाथि त्यति गम्भीर आरोप लाग्यो, तपाईँहरूलाई त ठुलो पीडा छ नि त फेरि।
नै यस्तो हो, हेर्नु, आरोप त कसलाई लागेको छैन यहाँ भन्छु फेरि म, उसलाई त आरोप लाग्यो त आरोप त यत्रो दिन भइसक्यो। यदि उसको आरोप सत्य थियो भने त उहाँले प्रमाणित गरेर उहाँलाई थुनिदिइसक्थ्यो नि त। यत्रो राज्य नै लागेको छ। मैले त सिधा हिसाबले भन्ने कुरा त्यो, मलाई पनि भित्रको निटिकुटी थाहा हुँदैन नि, तपाईँलाई थाहा छ त्यो कुरा। तर रवि लामिछानेलाई जसरी सहकारी ठगीको गर्यो, सहकारी ठगी भनेको बाई डेफिनेसन के हो हेरिरहेको थियौँ। उहाँ न कुनै सहकारी संस्थाको सदस्य छ, न उहाँ सहकारी त्यहाँ ऋणी हो, न त्यहाँको उहाँ चाहिँ के भन्छ सञ्चालक हो, केही त होइन। भन्दैन उहाँले कसरी सहकारी ठगी हुनै सक्दैन। उहाँलाई लाग्ने भनेको त त्यो ग्यालेक्सी मिडियामा गएर जुन पैसा गयो त्यहाँ उहाँको टेन्योरमा अझ 22.5 करोड गएको भन्ने मैले देख्छु, उहाँहरूकै रिपोर्टमै छ सबै त्यो कुरा होइन। त्यो गएको पैसामाथि उहाँलाई कर्पोरेट कानुन लगाएर मुद्दा चलाएको भए ठिक हुन्थ्यो। तर त्यहाँ कतै फस्ने नदेखेपछि उहाँलाई अब सङ्गठित अपराध भनेको क्या, उसले चाहिँ कुनै त्यस्तो के भन्छ त्यसलाई यो क्रिमिनल एक्ट गरेको छ र?
त्यसो तपाईँहरू अब सरकारमा जाने तयारीमा हो त?
होइन, अहिले हामी सरकारमा जाने कुरा केही छैन।
काङ्ग्रेस एमालेसँग तपाईँहरूको कुराकानी भइराखेको हो?
नै छैन, हामी सरकारमा कुराकानी त विभिन्न राजनीतिक उसमा हाम्रो हुन्छ, अहिले उहाँहरूको सरकार छ, दुई तिहाईको त्यत्रो मेजोरिटी छ, उहाँहरूको कुरा मिलिन्जेल त्यो सरकार त्यही नै रहन्छ भने हामी सरकारमा जाने कुरा के हो र?
प्रधानमन्त्रीसँग, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग।
अहिले हामीले सरकारमा जाने केही छैन। अहिले हामी प्रतिपक्षमै बसेर काम गर्ने भनेर भनिरहेकै छौँ। भोलि राजनीति हो, भोलि के परिस्थिति हुन्छ, के समय आउँछ त अहिले हामीले भन्न सक्दैनौँ नि त, त्यस्तो हो नि।
त्यसो भए भविष्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी एकै ठाउँ उभिन्छ?
न त्यस्तो त के, हामी हामी आफ्नै खुट्टामा उभिन्छौँ नि।
84मा ठ्याक्कै भन्नुहोस्, कोट अनकोट सम्भावना के छ?
हामी त
एक्लै जाने कि माओवादीसँग मिलेर जाने?
अहिलेसम्म हाम्रो सोच, हाम्रो विचार, हामी जनता सामु हामी चाहिँ गठबन्धन नगर्ने। सरकारमा गठबन्धन हुन सक्ला, त्यो चाहिँ हाम्रो संविधानले गर्दा, तर हामी चुनावमा कसैसँग गठबन्धन गर्दैनौँ भन्ने नै अहिलेसम्मको हाम्रो सोच हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।